लाखे। हेलो फ्रेन्ड्स, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको नयाँ भ्लग भिडियोमा फ्रम भोजपुर बजार। केटा बिक छन् केटा। भोजपुर बजारको यो ठाउँ चाहिँ कहाँ म देखाउँदिनँ, न त फेरि तपाईँहरू गुरुरु आएर केटाहरूका रुममा कुदेर फेरि के हो के हो है केटा, त्यो भएर म यो ठाउँ चाहिँ देखाउँदिनँ, अलिकति भित्रै पर्छ। म चाहिँ छु यहाँ टक्क हाम्रो one and only sir Padan Das हुनुहुन्छ यहाँ, हाम्रो केटो टङ्कर प्रसाद बजगाई पढ्नुहुँदैछ आजको विषयको। अब 10 10:30 भएको छ। हाम्रो पविन घिमिरे र जोखनको भाइ। सो आज खिर खाएको आज अनि साउन 15 सर्वप्रथम चाहिँ म तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु कि साउन 15को है त।
अब भरे खानुपर्छ होइन।
कसले खिर खानुभयो खानु भएन, हामीले त घरमै खाइवरी आएको, मैले देखाउनु चाहिँ पाइनँ। सो या let's see. हाम्रो साथीहरूको रुममा अस्ति आँप साप थियो, अब त आँप पनि छैन, केही पनि छैन होइन,
छैन यार, त्यही खाएँ, त्यही आलु मात्र हो।
आलु मात्रै हो। सो अब हामी चाहिँ, म चाहिँ के कसरी छिटो आयो भन्नुहुन्छ भने त्यो मणिराज थियो क्या मेरो साथी, त्यो चाहिँ आउँदै थियो, आउँदा आउँदै के भयो भने एउटा अटो आयो, मलाई चिनेको अटो आयो, म फुत्ते चढाइदिएँ, ऊ पछि पऱ्यो, म छिटो आइपुगेँ। सो त्यही भएर चाहिँ आइरहेको छु म। केटा आउँदैछ आउँदैछ, सो कतिखेर आउँछ त्यो, आइसकेपछि हामी जान्छौँ एक्जाम दिन, एक्जाम दिएर आउँछौँ अनि तपाईँहरूलाई भेट्छौँ भन्दा पनि सुरुमा एकचोटि फेरि एकछिनपछि त म मणिराज आएपछि भेट्छु तपाईँलाई है त। स्टे ट्युन गाइस, विस गरौँ कि यिनीहरूको एक्जाम खतरा होस्, सबै विषय कटाओस् है त। फाइनल्ली साथी, फाइनल्ली हामीले चाहिँ एक्जाम दिएर आइसक्यौँ। हाम्रो क्वेसन चाहिँ कस्तो छ अठाउ त टङ्कर सर प्लिज। मेरो देख ए फेल छ हो केटाहरू। हाम्रो क्वेसन चाहिँ आज पत्रिका अवस्था आउँदा आउँदै यत्रो आउनु थालेको छ।
म त सुते ओइ सुते खोइ सुतेको खोइ त्यो गीत बजाउँ।
हाम्रो शिक्षाको प्रश्न चाहिँ यस्तो छ है त। ल फाइनली आजको विषय चाहिँ अब पास हुन्छ हुँदैन भन्ने केटाहरूलाई सोध्नु, पास हुन्छ हेलो तिमी तिमी
म त थाहा छैन। पास।
सुतेर उठेको पैसामा अब पासै पास नि, पास।
पासै पास, डिस्टिङसन चिन्तै छैन, नो प्रब्लम।
अब यो गीत सुन न एकछिन।
नबजा न यार, कपिराइट लाग्छ। म त सुतेर उठेको पैसामा।
तेरो उठेको पैसा।
फाइनली गाइज हामीले चाहिँ अहिले आलु सिटर खायौँ, प्रमाणको लागि बोक्टा आयौँ है। खान्छ खाएको तर भिडियो बनाउनु बिर्सेछ, काम पनि खाइहाल्यो।
आलु खाएर भुँडी उठ्नु नसक्ने भनेको छ केटोले।
उठ्नु नभए
छैन भुँडी त। तानेर उठाउँ ल। उठा उठा उठा। म केही भन्न चाहिनँ, म केही भन्न चाहिनँ है।
ओ मेरो खोइ मेरो त
ओइ जाउँ ल जाउँ। अब आलु पनि खुवाइहाल्यो केटा।
हिजो अहिले भोजपुर चस्मा घरमा छौँ। यहाँनिर हाम्रो यो केटाको सिसा हेर्नको लागि आएको छौँ साथीहरू है।
घाममा हेर्ने फेर्नु पर्यो।
ब्लू कटवाला के लाउने हो?
त्यतिकै
जस्तो ब्लू कट हाल्ने कि चेन्जेबल हाल्ने?
अर्को सेतोवाला पानीसेवाला भन्नुहुन्थ्यो नि तपाईँ होइन?
घाम हेर्दा चाहिँ सजिलो होस् होइन।
Blue cut.
Blue cut कि कुन कट हो?
ब्लू कट भनेको कस्तो, चेन्जेबल भनेको चाहिँ
ब्लू कट भनेको त्यो लाइट नछिर्ने।
घाममा हेर्दा लाउने हो ब्लू कट।
घाममा चाहिँ हुनु पऱ्यो
भोलि
त्यो त थाहा भएन, घाममा लाइट छिर्दैन।
भोलि। हजुर
घाममा हेर्दा सजिलो हुने चाहिँ कुन हो?
भनेको घाममा हेर्नु त मिल्छ नि त।
निलो।
घाममा हेर्दा सजिलो हुनु पऱ्यो होइन। र भोजपुरको चाहिँ चस्मा घर है साथीहरू, यो चाहिँ ट्याक्क चाहिँ यहाँ लाएर चस्माको सबै कुराहरू पाइन्छ होला सायद। यहाँ चाहिँ बाबाले चलिरहेको यिनीहरूको आफ्नै छुट्टै दुनियाँ छ। यता हेर त लाखे लागे, यता हेर यता लागे, यिनीहरू चाहिँ ढोल बजाउने। लु नाच नाच नाच, तपाईँ नाच लाखे भनेर।
बाँधिदेऊ त।
बाँधिदिउँ न।
आमा यिनीहरूको फेरि बनाइ फेरि छुट्टै किसिमको रह।
म पनि एकछिन बने त मेरो पनि।
यो ठाउँ त यो नधारे नधार यो धार। म चाहिँ लाखेको पनि तपाईँको परिरहेको छु यहाँ। यो फेरि उस्तै भएन नि त, तैँले के गरेको भयो एकछिन कस कस
दा हाम्रो पनि खिच्नु न।
कस ल म
ल म खिचिदिन्छु।
ल ल नाच।
दा मेरो पनि खिच्नु।
ल ल नाच भएको छैन।
अगाडि एकछिन म अगाडि जान्छु।
लु नाच।
ओइ त हाँडीहरू डह्रो छ अहिले। मेरो पनि खिचिदिनु है। दाइ मेरो पनि एकछिनबाट म पनि बन्छु, एकछिनबाट म बन्छु अनि मेरो पनि खिचिदिनु।
ल लाखे ल ल नाच लाखे लाच लाखे गति ल यतिको लाखे चाहिँ हुनु पऱ्यो क्या जिन्दा।
ल त केटा। नाच्ने उत्तिको छैन नि। यो नाचिसकेपछि मेरो पनि खिचिदिनु है।
फेरि के अरे? ल ल ल ल नाच
अर्को यता नि देखाउनु न। ओइ यो बजाइ आयो नि। यो बजाइ, यो बजाइ।
लु लु नाच नाच त बचा बचा बचा
यो कताको?
हो तिको हो लु ल नाच त नाच ल यो त नाच त रह त बचा बचा झ्याम्टा खोइ झ्याम्टा झ्याम्टाले बचा। त्यो नाच्दै गर, म एकछिनमा आउँछु ल। त्यो नाच्दै गर। सो यहाँ हामी चाहिँ नेक्स्ट डे पनि भइसकेको छ। त्यो चस्मा बनेर आइसक्यो होइन, देखा त। साँच्चै अनि तैँले त चस्मा हरायो भन्दैछ, कहाँ भेटिस् फेरि?
घरमै रहेछ हौ।
खै ब्लु कट लगाएपछि कस्तो हुन्छ लेनहरू तेरो यहाँ देखा न, चस्मा देखा त यहाँले त हातमा लिन मलाई आउँदैन। अझ नेक्स्ट डे चाहिँ यसको चस्मा पनि बनिसकेको छ। सो हामी चाहिँ एक्जाम पनि दिएर आयौँ आजको, अहिले त्यहाँ बसिरहेको छौँ। अब यसको उत्तर महेन्द्र खत्री भ्लगमा त अनि भिडियो आउँछ होला भन्दै मेरो कमेन्ट आएको थियो एक दुईवटा।
हो र आज भोलि अब 2 दिन पछिदेखि ठ्याक्कै भिडियो आउनु थाल्छ। आज कति हो?
आज भनेको 16 गते।
18, 19, 20 गतेदेखिको भिडियो सुरु हुन्छ मेरोमा, मेरो ब्लगमा। त्यसपछि चाहिँ सब्सक्राइब गर्ने, भिडियो हेर्ने रेगुलर हुन्छ। अहिले चाहिँ एक्जाम भएको हुनाले होइन, चाहिँ नि एक्जाम भएको हुनाले अलिकति भिडियो बनाउनु पाइरहेको छैन। 20 गतेदेखि ठ्याक्क भिडियो आउँछ। लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने है त।
सो म पनि यसै भन्दै आज पछि 5 बजिसक्यो, 5 बजी भिडियो एडिट गरिरहेको छु। कतै वाइफाई भेट्यो भने अपलोड गर्छु, नभए घरतिर गएर 6, 6:30 भित्रमा आज भ्लग आउँछ। सरी फर लेट, त्यसको लागि चाहिँ आज एक्जाम थियो, हिजो अलिकति पढ्ने खालको थियो क्या विषय, रातभरि पढ्यो। एक भिडियो त बनाएको थिएँ, म बनाउनु सक्थेँ तर टाइम मिलेन। सो त्यही भएर चाहिँ म मेरो भ्लगिङ एन्ड गर्न चाहन्छु। हस्, thanks for watching, subscribe गर्न नभुल्नु होला।
ए अब धेरै न।